आज गोर्खा भाषा चाहिँ हुनु हामीलाई अनिवार्य परेको कारण चाहिँ हामीलाई आइडेन्टिटी क्राइसिस भएकोले गर्दाखेरि हामीलाई गोर्खा भाषा अति अनिवार्य छ। किनभनेदेखि हाम्रो जति पनि भारतमा बसोबासो गर्ने गोर्खाहरूको मुद्दा डिमान्ड चाहिँ गोर्खाल्यान्ड, तर हाम्रो भाषा जुन चाहिँ हाम्रो मान्यता यो नेपाली, यहाँ हामी गलत भइरहेको छौँ। हो, हामी नेपाली गोर्खाली नै हो, एउटै हो। हामी नेपालीको उग्र शक्तिशाली रूप, दया र करुणाको रूप पनि गोर्खा हो। र जति पनि हामी हिमालय एरियामा बसोबासो गर्ने सम्पूर्ण भारतदेखि लिएर अन्य अन्य जग्गामा बस्ने हामी गोर्खा नै हो। र गोर्खा भाषा चाहिँ किन हुनु जरुरी छ भनेदेखि चाहिँ आइडेन्टिटीको लागि मैले अघि नै भनिहालेँ। यसको मुख्य कारण चाहिँ के, भाषा नेपाली भाषाले मान्यता पायो, नेपाली भाषाले मान्यता पाएर आज नेपाली भाषा भोटर आइडेन्टिटी कार्डको पोर्टलबाट पनि हटाइरहेको छ। भन्नुको मतलब चाहिँ हामीलाई भाषाको आयोग नभएको कारणले गर्दा हो नि त। भाषा आयोग भएको भएदेखि चाहिँ आज हामीलाई यो मार्का पर्ने थिएन। र आज यो कतिपय कुराहरूमा हाम्रो कति हतार हुन्छ, कतिवटा के हुन्छ, त्यसले गर्दाखेरि भुल हुनसक्छ, तर सुधार्ने मौका पाइन्छ नि। है, जसरी अब सबै हाम्रो भारत देशमा त मौका दिन्छ नि सबै जातिलाई, किन यो हामी गोर्खा जातिलाई नेपाली जातिलाई पनि सुधार्ने मौका दिनुपर्छ कि गोर्खा भाषाको आयोग हुनुपर्छ अनि गोर्खा भाषा नै मान्यता भएको हुनुपर्छ। किनभनेदेखि अब बम्बईलाई मुम्बई बनाउँदा भइरहेको छ, कलकत्तालाई कोलकाता पनि भइरहेको छ, यस्तो अन्य धेरै धेरै चिजहरू छ।
अच्छा, नेपाली भाषा आयोग समिति बनिएपछि चाहिँ यो समितिले सरकारलाई कुन प्रकारले प्रचार गर्ने पहल गरिरहेको छ?
अहिले त यसको लिगल एडभाइजरद्वारा कामहरू हुँदैछ एकदमै तीव्र गतिमा, राम्रोभन्दा राम्रोसँगले सम्पूर्ण तराई डुवर्सदेखि लिएर हाम्रो कालिम्पोङ, खरसाङ, दार्जिलिङ, मिरिक सबै सबै जग्गामा मात्रै नभएर हाम्रो टोटल भारतवर्षभरि छरेर बसेको गोर्खाहरूसँग पनि हामी जोगाजोग गर्दैछौँ। अनि हाम्रो जम्मू एन्ड काश्मीर जस्तो जग्गामा पनि 8वटा गोर्खा सङ्घ संस्थाहरू रहेछ अझै पनि, र उहाँहरूसँग पनि हामी जोडिएर काम गर्दैछौँ। र त्यसले गर्दाखेरि यसको भरपुर फाइदा हुन्छ सम्पूर्ण गोर्खा जातिको लागि चाहिँ। म यहाँबाट यही नै भन्न चाहन्छु कि अब हाम्रो गोर्खा हामी बहुमत भएर हामी बाँचौँ। हाम्रो आफ्नो जात हामी सबैको छ, तर हामी जातमा नभएर हामी एउटा बहुसङ्ख्या हामी गोर्खा जाति भएर बाँच्छौँ। र यहाँबाट म यही नै एउटा सबैलाई एउटा मेसेज पनि भन्न चाहन्छु। अब आउँदो 2026 को जनगणना हुन लागिरहेछ र अहिलेदेखि नै हामीले गोर्खा जातिले आफ्नो नामको पछाडि गोर्खा लेख्नु चाहिँ नभुलौँ। अहिलेदेखि नै प्र्याक्टिस गरौँ। हामीले चाहे मरौँ, चाहे बिहा, चाहे हाम्रो पूजामा हामीले डोनेसन त हामी दिन्छौँ है, कतिपय जग्गामा पूजाहरूमा डोनेसन दिन्छौँ कतिवटा, र त्यहाँ दिँदाखेरि चाहिँ अब हामीले मरौमा हामीले सरै लेख्दा पनि हामीले आफ्नो नाम जात पछाडि ब्राकेटमा गोर्खा लेख्ने प्र्याक्टिस अहिलेदेखि नै गरौँ भनेर म यही नै मेसेज गर्न चाहन्छु सबैसँग। नमस्कार, जय गोर्खा।